अब चाहिँ यहाँ नाला मिलो, अब चाहिँ पानी लाउनु पर्ने हुन्छ, मिल्दैन पानी आएर यस्तरी पानी लाउनु, आनन्दले पानी लाउनु पर्ने हुन्छ। यस्तरी आनन्दले भिजाउनु। नाला मिलेछ नि, घाममा घाममा आएर क्या, घाम त अझै छन् क्या त्यहीँ पनि। अब लाउँदै गरेपछि हुन्छ भनेर टक्क आएर अब लाउँदै गर्छु भनेर। नमस्ते गाइस, आजको नयाँ भ्लगमा स्वागत छ। अनि हिजोको क्युएन भिडियो त्यतिजनाले हेरिदिनु भएन, प्लिज चेकआउट गरिदिनु होला। अहिले चाहिँ म मुख धुन्छु होइन। मलाई चाहिँ अहिले कमेन्ट धरो गरिरहेछन् साथीहरूले। हो यार, ड्रमको पानी कति तातो छ, एकछिन हात त्यस्तो भएको छ मेरो चाहिँ घाउ भएर। त्यही पनि अहिले चाहिँ म मन्दिर जान लाग्यो होइन, टक्क पानी लाउनु पर्छ त्यहाँ इँटामा, अङ्कल र म मिलेर। अब अङ्कल कस्तो हुनुहुन्छ, म चाहिँ अब जानुपर्ने हुन्छ गाइस। Let's go. लास्टै यार, बिहान भर्खरसम्म सुतेर हो कि के हो, यस्तो छ यार बाटो नि। डाइरेक्ट गाइस, अब डाइरेक्ट उहीँ गएर भेट्छु है। ल्याएर गएको अनि अब आउँछ अङ्कलले चाहिँ मिलाइदिएर जान, सब यता लाउने कुरा हुन्छ। र राति फेरि नाला चोडिदिन सक्छ नि त। अब यता लाएर नाला लुकाएर जानुपर्ने हुन्छ। ओए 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 डर लाग्छ, यस्तो छ क्या, यति अप्ठ्यारो बाटो मैले। अनि त्यहाँ यता उस गर्नुपर्ने हुन्छ, पहिला पानी सानी यताउति गरौँ। पानी चाहिँ नालामा कन्टिन्यू आएकै रहेछ। बिहान किन उस गरेर लाने होइन, बेलुकी ल्याउन। हिजो बाल्टीले छेप्नु भयो क्या, नालाले पानी तानेन, त्यही भएर किन त्यस्तो गर्ने भनेर डाइरेक्ट उस गरिदिएको। अब चाहिँ गाइस पानी लाउने कुरा हुन्छ। हेर्नु न, अब यहाँ प्लास्टर आउनेछ। हाम्रो 16 दिनको काम छ क्या पानी लाउने यता। अब 8 दिनसम्म यसैमा लाउनुपर्छ, 8 दिनपछि फेरि यता प्लास्टर गरेपछि फेरि प्लास्टरमा लाउनु पऱ्यो नि त होइन गाइस। अनि कुलाको पानी हल्का मिलाएर गरेको, पानी त लागेको के यस्तो छ, बाँस नै पुरै हल्लिन्छ। ताजा पानी यस्तो अप्ठ्यारो छ, अप्ठ्यारो छ गाइस, यस्तो छ यता। अब पानी लाउनु पर्ने हुन्छ, आफ्नो ड्युटी त पुरा गर्नु पर्यो गाइजहरू, काम त पुरा गर्नु पर्यो। 4, 4:30, 4 बज्यो, सुरु गरिदिन्छु पानी लाउन। पानी सानी लाएर घर गएर भिडियो एडिट गर्नु, नास्ता पनि त्यो भात भुटेर सब मम्मीमा जानुहुन्छ, त मिलेकै छैन खाना पनि। हो गाइस, पानी लाउनु पर्ने हुन्छ, कताबाट मिलाउने। यसो गाइस यहाँ नाला छ, अब मिलाएर यताउति गर्नु पर्यो। सुरुमा यहाँ नाला मिलाउँछु मैले। खै फ्यामहरू, ओए यो बाँसहरू छेउपट्टि हो कि हल्लिन्छ नि। यहाँ नाला घुमाएर गाइस, नाला पानी त आएको छ क्या, यहीँ नाला आएको छ, पानी लाने पानी आएको छ। अब यसलाई सेट गर्नुपर्ने हुन्छ। कताबाट भन्दा यसलाई नाला घुमाएर मिलाएर होइन फ्याम। मन्दिर चाहिँ अहिले धेरै बनिसक्यो, अहिले देखाउँछु। यहाँ नाला साला मिलाउँछु र पानी भिजाउने बेलामा भेटौँ। अब चाहिँ यहाँ नाला मिलो, अब चाहिँ पानी लाउनु पर्ने हुन्छ, मिल्दैन पानी आएर यस्तरी पानी लाउनु, आनन्दले पानी लाउनु पर्ने हुन्छ। यस्तरी आनन्दले भिजाउनु। नाला मिलेछ नि, घाममा घाममा आएर क्या, घाम त अझै छन् क्या त्यहीँ पनि। अब लाउँदै गरेपछि हुन्छ भनेर टक्क आएर अब लाउँदै गर्छु भनेर। पानी यत्रो छ, त्यही हो यहाँ चाहिँ पानी लाउँछु मैले। यत्रो छ यार, यो भित्र बाहिर यताउति गर्दा त थक्यो चरप्पै। त्यही हो फ्याम, पानी सानी लाऊँ, अलिकति पानी लगाएपछि यताउति देखाउँछु र भेटौँला है। मैले चाहिँ पानी चाहिँ यता लाएर भइसक्यो, यति ब्यागमा आइयो। अब यता सर्नुपर्ने हुन्छ। ओ पानी पनि ठुलै आएको छ। त्यहाँ म बिहान र बेलुकी लाउने ड्युटी छ क्या अङ्कलको र मेरो। अङ्कल चाहिँ अब यो मैले लाउन त सक्छु होइन, पाइप मिलाइदिन होइन, दुईवटा काम त गर्नु पर्यो बाँडेर बिहान मैले ए नाला अर्को कस्तो मजा लाग्छ। उता काम चल्दैछ, आएको देखाएको छु यस्तो आनन्दले पानी लाग्छ। हावा चलिरहेछ। भरे यहाँ सजिलो भएको छ उमेर लाउन, नत्र भए अर्कोमा धो हुन्छ होइन। यहाँ त यहाँ तलैसम्म लगाएको त तलै भत्काएको फुल लाउनु उता लाएर भइयो। अब एक साइड भित्रको साइड छ यताउति यस्तो गाह्रो छ गाइस, सजिलो जस्तो लाग्छ अरे तपाईँलाई। यिनी नभए झन् कति गाह्रो हुन्छ। यो छ र हल्का सजिलो भएको। पानी त्यही हो फ्याम, पानी एकैछिन मामालाई गुजारिदिनु पर्यो। अब यता यत्रो भएको छ क्या, रेस्ट गर्नुपर्छ क्या, रेस्ट नगर्ने हात गल्छ। ए यत्रो भागमा छ अझै पानी लगाउनु। माथि काम गर्दै हुनुहुन्छ। त्यही हो फ्याम, बिच्चाको भाग हालिदिन्छ सर। यता पानी आएको छ, अलिकति लगाइयो। अब लाएर भ्याएपछि चाहिँ बेलुकी नाला मिलाउनु पर्ने काम छ। नाला मिलाएर भ्याएपछि let's guys, नाला मिलाएर भ्याइन्छ। अनि फेरि बिहान 9 बजेतिर 8 बजीतिर आएर फेरि नालालाई फिट गरेर लाएर अनि राति फेरि चोरिदिन्छ नलाएर, नत्र त फेरि नालामा जोड्दै बिहान उठेर लायो नि हुन्छ नि। बिहान बेलुकी उस गरेर लाउनुपर्छ। यहाँ चाहिँ तलैसम्म हो क्या, पुरानो इँटा होइन नयाँ तलैसम्म हालेको भइहाल्यो नि। अब चाँडै नै काम भइन लागेको छ। त्यहाँबाट फेरि यसमा भित्र प्लास्टर गरेर त्यहाँबाट फेरि उस गर्दा अलि टाइम लाग्ने भयो क्या। एकदम केरो उठाउँदा मेरो चाहिँ यस्तो घाउ भएको छ गाइसहरू। गाइस त्यही हो, अलिकति लाम अनि अलिकति यताउति लाएर भेटौँला है गाइस। के छ र अब लगभग काम चाहिँ भइन लाग्यो। यति उति आधी भए यतापट्टि छेप्नु पर्ने त्यहाँबाट भित्र छ। पानी त अहिले त ठुलै आएको छ, यता नि छेप्ने, ए यता नि वालमा पुग्यो काम। अब यतापट्टि यहाँ छेप्ने रहेछ, यति छेपेपछि हुन्छ। पानी नि यहाँ चाहिँ यस्तो भइसक्यो क्या, पहिला कस्तो थियो यस्तो भइसक्यो, यस्तै छ। अब ऊ यहाँ देख्नु यो तल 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 पर्दैन, नयाँ नयाँ यता ल्याएको छेपेपछि भइहाल्छ गाइसहरू। अनि त अहिले ठुलो रन्के छ क्या यस्तो। अब यतिमा पानी लगाइदियो भने यता भयो, अब यतापट्टि लाउन पाए हुन्छ होइन गाइस। अब त्यही यतिलाई पानी चाहिँ ठुलो आएको छ क्या हामी। गाइस त्यस्तै छ। मलाई चाहिँ बेला बेला हाँसो लाग्छ के। पानी चाहिँ निकै ठुलो आइरहेको छ, हेर्नु न, चट्ट परेको छ नि मन्दिर त। यता तलपट्टि के छ भन्नु ल, तलपट्टि रित्तो गोठ छ, यहाँ गोरु पाल्नु त के मुन्द्रे भए भन्नेले। ए यस्ता अरे नि घर पुरानो भयो भन्ने। यहाँ चाहिँ राति किरो आउँछ गाइजहरू, राति आउनु। यहाँ घर नै पहिला उस थियो क्या, राम्रै थियो क्या अरे, अहिले उता त बसिहाल्छ हुन्छ। अब त्यही यस काम ड्युटी त पुरा गर्नु पऱ्यो होइन, भनेको काम त गर्नु पऱ्यो। यहाँ चाहिँ जङ्गलै जङ्गल छ, त्यस्तो जङ्गल भन्ने जङ्गल नि छैन त्यस्तो। यहाँ चाहिँ राति भूत आउँछ होला कि। यहाँ दुईवटा एक हल गोरु यहाँ बाँध्छ। गाइस यस्तै छ। अब चाहिँ म पानी लाउँछु अनि मेरो ड्युटी पुरा गर्छु। अनि भर्खरै भित्र नलाउने, अब यहाँ लाउँछु, यहाँ लाएर भ्याएपछि अनि हल्का देखाउँछु तपाईँहरूलाई सिन। अनि त्यहाँबाट अङ्कल आउनुहुन्छ र भित्र लाएर यताउति लाएर अनि नाला थन्काएर घर जाने हो है गाइस। अब यति लाउन दिनु। गाइस भ्याइयो है, भ्याइयो, अब भित्रतिर भ्याइयो। अब भित्रतिर मैले फेरि काम गर्ने, मलाई काम गर्न त्यस्तो टाइम लाग्दैन क्या। टाइम नगर्दा काम नगर्दा चाहिँ काम गऱ्यो भने त फेरि मैले घरको काम गर्न घाउ मान्छु, बाहिरको फेरि किन घरको धौ नि बाहिरको किन त्यो सजिलो लाग्छ कि बाहिर काम कडा छ कि ड्युटी। हेर न कस्तो मजाले उस हुन्छ, यस्तै छ, कडा छ ड्युटी चाहिँ न गाइस, गर्नुपर्छ।
झ्याउ लागेको थियो मलाई चाहिँ। अब घरमा कोही छैन, बा हुनुहुन्थ्यो, घरमा अरू कोही छैनन्, झ्याउ लागेर। अब चाहिँ अङ्कल आउनुहुन्छ, भित्र छेप्छु अनि अङ्कल आउनुहुन्छ बोलाएर यो नाला चाहिँ बाँधेर राख्नुपर्छ, हाम्रो आफ्नै होइन, अरूको मागेर ल्याएको राति चोरिदियो भने त फेरि पर्छ नि त, त्यस्तो छ, गाह्रो छ गाइस। त्यही हो, भित्र लाउनु पर्ने हुन्छ। भित्र एकछिनपछि लाउँला, एकछिनपछि बग्न दिउँ, तलतिर बग्छ, माथितिरको यस्तो देखाउँछ है। मैले चाहिँ तल पानी लाएर भ्याएँ, अनि यहाँ चाहिँ काम चल्दैछ। यहाँ चाहिँ यसरी इँटा लाउँदै हुनुहुन्छ, यसरी निकाल्दै कसरी दल्छ एकछिन यसरी हाल्ने त अगाडि खाली ठाउँमा होइन र, यसरी हाल्छ हुन्न। कहाँ तपाईँहरूले कसरी हाल्नुहुन्छ, त्यसरी खाँजी खाँजी हाल्नुहुन्छ।
साँझ बल्ल पोख्छ त्यो।
अब अङ्कल आउनु नाला स्याहारेर जाने भनेको यहाँ त पानी लागेको खास गरी नाला पानी लाएर गयो, पानी लाएर गयो, 5-6वटा इँटाले गर्दा बल्ल बनेको पानी लाउने कहाँ ओ भाइ। यहाँ त पानी लागेको टुटी यहाँ छ, प्रेसरले तान्ने पाइप छैन त, ए तान्छ ओइलो, ओए ओए खान। ए यति उसले गर्दा बल्ल उस भएछ। अब बिहानको काम नि ठक्क हुँदैछ। नाला स्याहार्ने भनेको हाम्रा अङ्कलजी कहाँ जान छ कुन्नि, आयो त यो नाला स्याहार्नु नि त पानी लायो के अरे, अब बिहान नाला मिलाउनु पर्छ, अब खालि यहीँबाट लाउने उस गराउने भन्ने कुरा छ क्यारे, अब त्यहीँ गर्नुपर्छ होला गाइजहरू। अनि त्यही हो फ्याम, यस्तो छ पानी, पानी आएको तर मलाई रमाइलो बुढो छ त उसको माइक गाइस। त्यही हो, अब अङ्कल आउनु भने त यति उस गरेर जाने भनेको फ्याम के भन्छ अन्त फ्याम। त्यही हो, आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। आजको भ्लग यहीँ गर्छु गाइस। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला।